हामी काठमाडौँबाट करिब दिउँसोको 2 बजे पाँचपोखरीको यात्राका लागि निस्कियौँ। इन्द्रावतीको तिरैतिर हुँदै हामी भोताङको उकालो पार गरी छिन्जो खोला तरेर टुप्पी डाँडाको उकालो लाग्यौँ। भोताङबाट करिब 11 घण्टा हिँडेपछि साँझको 6 बजे हामी नस्यामपाटी पुगेर बास बस्यौँ। पाँचपोखरीको यात्रामा रहेका यात्रीहरूसँग प्राकृतिक दृश्यको अवलोकन गर्दै चिनाजानी र कुराकानी गर्दै गयौँ। भोलिपल्ट बिहानै कालो चियाको चुस्कीसँगै जुगल हिमाल र दोर्जे लाक्पा हिमालको अवलोकन गर्दै संघीय सांसद शेरबहादुर तामाङसँग पाँचपोखरीको यात्राको बाँकी यात्रामा निस्कियौँ। नस्यामपाटीबाट लौरी विनायकसम्मको पदमार्ग साँच्चिकै अविस्मरणीय रह्यो। तलतिर हेर्दा डरलाग्दो खोँच छ भने साथसाथमा मनै लोभ्याउने डाँडाकाँडा, हिमाल र झरनाहरू। त्यहाँबाट साँच्चिकै सर्वोच्च शिखर सगरमाथामा पुगेको अनुभव गर्न सकिन्थ्यो।
यतिखेर विकास बाबु श्रेष्ठ लौरो फाल्दैछ, हामी लौरो विनायक जाँदैछौँ।
धार्मिक प्रचलन अनुसार आफूले टेकेको लौरो लौरी विनायकमा चढाएर सुन्दर झरनाहरू हेर्दै थकान बिर्सँदै पुनः ढुङ्गे उकालो चढ्दै गयौँ।
लौरो चढाएको निस्क्यो।
पाँचपोखरीमा दोस्रो पटक जाँदै गरेकाहरू भने बाटोको प्रशंसा गर्न चुकेका थिएनन्। यो पदमार्ग निर्माण गर्न संघीय सांसद शेरबहादुर तामाङले संसदीय विकास कोषबाट 1 करोड 50 लाख बजेट विनियोजन गरेको आयोजक तथा वडा अध्यक्ष निमा छिरिङ तामाङले हामीलाई जानकारी दिए।
यो उकालो, यो फुर्किलाहरू छन्। विभिन्न धर्मावलम्बीहरूले आस्थाका।
दर्शन गरी फर्केका भक्तजनहरूको क्रिया प्रतिक्रिया लिँदै समुद्री सतहबाट 4200 मिटर उचाइमा रहेका सुन्दर पाँचपोखरी पुग्दा साँच्चिकै स्वर्गको अनुभव गर्न सकिन्छ। तामाङ समुदायको बोन्बो नाच नै पाँचपोखरीको विशेषता हो। बोन्बोहरूको वास्तविक ज्ञान लिने स्थानको रूपमा पनि पाँचपोखरीलाई मानिने रहेछ, किनभने नयाँ बोन्बोहरूले पाँचपोखरीमा नपुगी वास्तविक बोन्बो हुन नपाउँदो रहेछ। भोताङको प्रचलित तामाङ फापरे गीतमा संघीय सांसद शेरबहादुर तामाङले जनतासँग काँधमा काँध जोडेर नाच्दै रमाइलो लिएका थिए। सांसद तामाङ र एनजीओ फेडरेसनका अध्यक्ष जितराम तामाङले नाचेको बोन्बो नाच भने हेर्न लायककै नै थियो।
पोखरी विश्वकै अग्लो स्थानमा रहेका सिमसार क्षेत्र अन्तर्गत नवौं स्थानमा पर्दछ। नेपाल सरकारले पर्यटन वर्ष 2020 का लागि पाँचपोखरीलाई विश्वभर प्रचार प्रसार गर्न सकेमा बाह्य पर्यटकहरूलाई आकर्षणको केन्द्रका रूपमा चिनाउन सकिने रहेछ। निलो आकाश, सेतो बादलको सफा चित्र देखिने पाँचपोखरी र वरपरबाट रहेका अग्ला पहाडहरू निकै मनोरम देखिन्थे। भक्तजनहरू मन्दिरको छेउमा रहेका तालमा पूर्ण भक्तिभावका साथ एका बिहानै चिसोको परवाह नगरी पानीमा डुबुल्की मार्दै थिए। शिवको दर्शन गरी सबै भक्तजनहरू मनको पाप पखालेर पुनः फर्कने क्रम पनि जारी नै थियो। यो सुन्दर पर्यटकीय स्थल पाँचपोखरीको प्रवर्धन र संरक्षणमा भने केन्द्र सरकारको ध्यान कमै रहेको पाइयो। सुधारका लागि सरकारले विशेष ध्यानमा राख्नुपर्ने देखिन्छ। सरकारका 100 गन्तव्यभित्र परे पनि प्रसिद्ध पाँचपोखरीमा अझै पनि पर्याप्त पर्यटकहरू भने भित्रिने गरेका छैनन्। पाँचपोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष तासी लामाले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन विशेष कार्यक्रमहरू अघि बढाएको बताउँछन्। सुन्दर प्रकृतिको स्वर्ग पाँचपोखरीको सफल यात्रापछि हामी पुनः भोटाङ फर्कँदै इन्द्रावती नदीमा माछाको शिकार गर्न पनि पछि परेनौँ।